हेलो अनि नमस्ते सबैजनालाई। आज चाहिँ मेरो प्रिन्सेससँग म डे आउट जाँदैछु। भोलिबाट आज उसको स्कुल छ, सो मलाई सन्चो थिएन, त्यही पनि उसलाई हल्का फ्रेस गराउनको लागि भनेर बाहिर लिएर गएको छु। गाडीमा जाँदा धेरै फन गऱ्यो। त्यसपछि अनि रत्नबागमा पुग्यो। रत्न पार्कको त्यो पार्कभित्र लग्यो, अन्त कहीँ लग्न सकिनँ, किन भन्दाखेरि नजिक अलिकति पार्क त्यहीँ थियो, गाडी पनि त्यहीँसम्म मात्रै जान्थ्यो। त्यहाँदेखि त्यहाँ गएर धेरै फन गऱ्यौँ आमा छोरी है। अरू त के गर्नु र होइन, त्यही त्यहाँ भएको अलिअलि स्विङहरू खेल्यो, अनि त्यसपछि स्लाइडिङहरू खेल्यो। खेलिसकेको बादमा अब पानी परिरहेको हुनाले त्यो चिसो थियो सबै कुराहरू, खेल्ने ठाउँहरू पनि, अनि त्यति खेल्नलाई पनि कम्फर्टेबल थिएन। अनि उता अलि परतिर गएर ग्राउन्डतिर गएर खाजा खाने व्यवस्था गरेँ होइन। त्यस्तो केही पनि लगेको थिएन, तर त्यही हो टाइम पासको लागि होइन, छोरीलाई हल्का रमाइलो गराउनको लागि, आमा छोरी यसो टाइम स्पेन्ड गर्नको लागि मात्र गएको थियौँ। सो त्यही अलिअलि चिप्सहरू, बिस्किट, अनि त्यसपछि रेडिमेड लस्सी किनेको थियौँ। खासै मिठो त हुने थिएन, हुँदैन रहेछ क्या। अनि दुईजना आमा छोरी बसेर खायौँ यसरी। छोरी घरिघरि मम्मीको काखमा बस्नु खोज्दै थिए, के गर्नु बिचरा। अनि मम्मीले राख्नु सक्दिनँ काखमा, मम्मीले गाह्रो हुन्छ, अनि फकाइ फकाइ भुइँमा राख्छु। अनि त्यसपछि उसँग रमाउँदै खेल्दै वरिपरि हेर्दै होइन, वरिपरि एकदम लभ जोडीहरू बसिरहेको रहेछ होइन, बसिरहेको हुँदो रहेछ। यसो घरिघरि उनीहरूतिर पनि आँखा गइरहेको थियो मेरो। नानी चाहिँ अरू बच्चाहरू खेलेको हेर्दै हेर्दै हेर्दै, मम्मी हेर्नु न, त्यो दादाले, त्यो दिदीले अथवा त्यो साथी कुनि के कुनि के भन्दै मलाई कुरा लाउँदै गरेको थियो होइन। सो वरिपरि आँखा डुलाउँदै डुलाउँदै हल्का थोरै घाम आएको जस्तो भएको थियो। हामी रुखमुनि बसेको थियौँ क्या, तर पनि थोरै घाम आएको जस्तो भएको थियो। अनि त्यही भएर छाता ओढेर बस्यौँ। काखमा राख्नु सक्दिनँ भन्छु, काखमै आइहाल्छ क्या बिचरा, के गर्नु। घरबाट अलिकति फ्रेन्च फ्राई बनाएर लगेको थियो। फ्रेन्च फ्राई त लदरक लुरुक भएर के भएछ, छोरीले खासै खानामा त मानेन। अब अरू जङ्क फुड चिप्सहरू भए चाहिँ के खान मान्थ्यो, फकाइ फकाइ खुवाएँ। त्यसपछि एकछिन मम्मीको काखमा लरीपुरी गरेर खेल्न थालिन्। त्यसपछि पर खेल्न जान्छु है मम्मी भन्यो, खेल्न गयो। त्यसपछि अनि हल्का पानी परे जस्तो भयो, पानीमा रमाउन थाली छोरी, छाता ओढेर दगुर्न थाली। त्यसपछि हामी घर आयौँ।